14 महिनामा अब ठिकै छ, मिश्रितै छ, अब राम्रो पनि छ, भन्नाले मिठो पनि छ र तितो पनि छ, समग्रतामा भन्दा सामान्य छ। तथापि अब मलाई संसदको गरिमा, सांसदहरूको भूमिका, खास गरी संसदले खेल्नुपर्ने भूमिका भनेको मूलत दुईटा कुराहरू, एउटा आवश्यक कानुन निर्माण गर्ने कुरा र सरकारको माध्यमबाट कानुनहरूलाई कार्यान्वयन प्रभावकारी ढङ्गबाट गर्ने कुरा। यो कुरामा विगतमा अनेक परिस्थितिले गर्दा अलिक प्रभावकारी थिएन। अब यो दोस्रो आम निर्वाचन पछाडि बनेको संसद अलिक प्रभावकारी ढङ्गबाट जान्छ र यो दायित्व पुरा गर्न सफल हुन्छ र यो अभाव पूर्ति हुन्छ र संसदीय व्यवस्थामा संसदको भूमिकालाई उन्नत स्तरमा लान सकिने वातावरण बन्छ र त्यही काम गर्नको लागि म अब सभामुखको भूमिकामा पनि रहेको छु र एउटा सुखद हुन्छ भन्ने जुन मात्रामा मैले आकलन गरेको थिएँ या जे एउटा स्वाभाविक जरुरी थियो त्यो मात्रामा जान सकेन। जान नसक्नुको पछाडि कारणहरू त्यति त्यो कारण चाहिँ जस्टिफाएबल देखिँदैनन्। यस कारणले जान सकेन भनेर ठ्याक्कै के भनेदेखि त्यो सन्तोषजनक कारणहरू छैनन्। अब समसामयिक विषयमा अल्झिने कुराहरू जसरी अल्झिरहेको छ त्यसरी नअल्झिनुपर्ने कुरामा पनि अल्झेका लगायतका कुराहरूले यसले गर्नुपर्ने जति कामहरू गर्नुपर्थ्यो र 14 महिनाहरू संसदको भूमिकामा सांसदहरूको भूमिका जस्तो हुनुपर्थ्यो, जस्तो गर्नुपर्थ्यो, जस्तो गराउन सक्नुपर्थ्यो त्यस्तो गराउन सकिएन। त्यही हिसाबले सरकारको भूमिका, सरकारको पर्फर्मेन्स, सरकारले गर्ने काम कारबाही, खास गरिकन अब हामी सङ्घीयतामा गएर सङ्घीयतालाई प्रभावकारी ढङ्गबाट काम गर्नुपर्ने कुराहरूमा अनेक कारणहरूले गर्दा धेरै सन्तोषजनक भन्न अलिक नमिल्ने नै स्थिति छ। किनभने अहिले अब सङ्घको एउटा स्थिति, अब प्रदेशको स्थिति भन्ने हो भने त अझै टिप्पणी योग्य खालको छ, अझै के भनेदेखि हुनुपर्ने नभएको यो परिस्थिति छ र हुनको लागि खेल्नुपर्ने भूमिकाहरूमा राजनीतिक क्षेत्रबाट त्यस्तो भूमिका जसरी गम्भीरता साथ खेल्नु पर्थ्यो वा जे आवश्यकता हो त्यसअनुसार नखेलिएकै पनि कारण हुनसक्छ। कारण अनेक होलान्, तर मेरो आँखामा त्यो कारणले गर्दाखेरि आज देखिरहनु भएको छ सरकारै छैन, बनेको सरकार पनि काम गर्न सक्दैन, गरेको काम पनि विवादै विवादमा गएको छ र अहिले सातैवटा प्रदेशको जे स्थितिहरू देखिँदैछ यो सबै कुराहरू पनि अब सँगसँग कुनै न कुनै हिसाबबाट समन्वय राख्छ। त्यसमा पनि मलाई के लाग्छ भने सङ्घमा एउटा राजनीतिक अवस्थाले गर्दा समीकरणहरू परिवर्तनहरू भइरहेका छन्। त्यो समीकरणको परिवर्तनको प्रत्यक्ष असर र नहुनुपर्ने खालको असर चाहिँ प्रदेशमा देखा परिरहेको छ, जसले गर्दाखेरि अस्थिरताहरू बढेको छ। यो अस्थिरताको कारणले गर्दाखेरि अब यो व्यवस्थालाई आलोचना गर्नेहरू, विरोध गर्नेहरूको लागि मलजलहरू भएको छ, औजार र आधारहरू प्राप्त भएका छन्। यो कुराले निराशाहरू बढेको छ, निराशा सँगसँगै अराजकताहरू बढेको छ र यसप्रति जति गम्भीर हुनुपर्थ्यो, खास गरिकन संसद, मान्य सांसदज्यूहरू जसरी के भनेदेखि गम्भीर भएर भूमिका खेल्नको लागि राजनीतिक दलहरूले यसलाई गम्भीरता साथ लानु पर्थ्यो, त्यस्तो नभएको हो कि जस्तो मलाई चाहिँ अनुभूति भइरहेको छ। स्वाभाविकले यी कुराहरूभित्र मेरो 14 महिना पनि पर्छन्। यही सेरोफेरोमा मैले आफूलाई देखेको छु। मिठो अनुभव अब सभा सञ्चालन र सभामुखको भूमिका, सभामुखप्रतिको भावना सबै दलहरूको मैले पोजिटिभ पाएको छु र सभामुखलाई साथ सहयोगहरू गर्नुपर्छ भन्ने पक्ष मैले सकारात्मक पाएको छु राजनीतिक दलमा। त्यसकै परिणामस्वरूप समग्रतामा भन्दाखेरि सांसदहरूको साथ सहयोगहरू पाएको छु र कैयौँ इस्युहरूमा आज के भनेदेखि यो इस्युलाई टुङ्ग्याउँ, आज यो सभालाई यसरी अन्त्य गरौँ भन्ने कुरामा समझदारी विकास भइरहेको छ। त्यसमा पनि नियमित हामीले क्यालेन्डरहरू निर्माण गरेर कार्यसूचीमा प्रवेश गरेर संसदलाई कार्यसूची अन्तर्गत अथवा क्यालेन्डरको आधारमा सञ्चालन गरौँ भन्ने कुराहरूमा दलहरूको सहयोग प्राप्त भएको छ, मान्य सांसदहरूको सहयोग प्राप्त भएको छ र त्यसलाई व्यवहारमा उतार्नको लागि उहाँहरूका प्रयत्नहरू सकारात्मक छन्। त्यो प्रयत्नको परिणामस्वरूप हामीले एक हदसम्म नियमित ढङ्गबाट क्यालेन्डरको आधारमा अथवा कार्यसूचीको आधारमा पहिला नै न्यूनतम पनि हामीले 15 दिनको कार्यसूची पहिला पास गर्ने, त्यसको आधारमा जाने कुराहरूमा राम्रै सफलताहरू हासिल हुँदै गएका छन्। अझ हामी त हिउँदे सत्रको सिङ्गो के भन्ने कार्यक्रमहरू करिकुलम जस्तै अथवा भन्नाले यसको क्यालेन्डर भनौँ न, क्यालेन्डर बनाएर जाने, त्यसमा मोटामोटी यो दिन संसद ओपन हुन्छ, यो दिन अन्त्य हुन्छ भन्ने कुराको समेत पनि लगभग कुराहरू गरेर जाउँ भन्ने पनि कोसिसमा छौँ। सरकार पनि त्यसमा पोजिटिभ छ। यी कुरालाई मैले पोजिटिभ हो भन्ने ठानेको छु।
सरकार कतिको सहयोगी छ?
सरकार र संसदको बिचको एउटा स्वाभाविक होला सम्बन्ध त्यति हार्दिक र के भने सम्बन्ध हुँदो रहेनछ र त्यति नजिकपन पनि हुँदो रहेछ र टाढा हुनुपर्ने त कारण र टाढा त केही छँदै छैन, किन आफ्ना आफ्ना कार्यक्षेत्रहरू छन्, अब आफ्ना भूमिकाहरू छन्। तर यति हुँदाहुँदै पनि एकअर्काको साथ सहयोगमा जस्तो हुनुपर्थ्यो त्यसमा केही अझै राम्रो हुनु जरुरी छ, योभन्दा केही सुधार हुनु जरुरी छ। किनभने सरकार संसदप्रति उत्तरदायी हुने सिद्धान्त मात्रै होइन, त्यो व्यवहारप्रति नै हो र व्यवहार हार्दिकतापूर्ण र पारदर्शी ढङ्गबाट ठुलोदेखि सानो कुरासम्म जति हुनुपर्छ त्यो कुराहरूमा अब यो समय समयमा परिवर्तनका पनि कारणहरू छन् र अलिकति पूर्वाग्रह राख्नुपर्ने संसद र सरकारको बिचमा विगतहरू पनि छन्, ऐतिहासिक कुराहरू पनि छन् जस्तो मलाई लाग्छ। तथापि यसको बिचमा सौहार्द सहयोगी नभएको होइन, तर योभन्दा बढी हुनु जरुरी छ। प्रधानमन्त्री संसदबाटै बन्ने कुराहरू हो। अब संसद नभइकन न सरकार बन्छ, न सरकारका काम कारबाही अगाडि लाने ऐन कानुन वा सरकारको कामको निगरानी वा प्रयोगमै सहयोग पुग्न सक्छ। त यो कुरालाई व्यवहारमा उतार्ने सन्दर्भमा एक हदसम्म यहाँले भने जस्तो हो र सरकार भनेको आफूलाई साथ दिने दलहरू या राजनीतिक पार्टीहरू र त्यसका सांसदहरूसँगको मात्रै निकटता होइन कि सिङ्गो के भनेदेखि संसदप्रति नै जवाबदेही उत्तरदायी भएर काम गर्नुपर्छ र संसदले पनि आफूले चाहेको या आफूले बनाएको प्रधानमन्त्री र उसले निर्माण गरेको सरकारसँग मात्रै नजिक होइन कि हामी संसदप्रति उत्तरदायी सरकार हो भन्ने जिम्मेदारीका साथ सोच्ने, हेर्ने र भाग लिने यो खालको वातावरणहरूमा अझै पनि केही न केही समस्याहरू देखिन्छन्। त्यो समस्याबाट मुक्ति भएर अगाडि बढ्नको लागि राजनीतिक दलहरूमा, राजनीतिक नेताहरूमा त्यो संस्कारको अलिक बढी विकास हुनु जरुरी देख्छु मैले। अब हिजो अरू मार्फत उद्देश्य प्राप्ति गर्नमा परिचालन गर्नु पर्थ्यो भने आफै पनि त्यसको एउटा पात्रको रूपबाट भूमिकामा रहेको छु भन्ने मलाई लागेको छ। हिजो र आजमा हिजो मैले यो खास गरी संसद भएर सांसदको हिसाबले वा संसद सञ्चालनको हिसाबले भूमिका आफैले नखेलेर अरू निर्वाचित हुनुभएका सांसदहरू मार्फत यस क्षेत्रमा खेल्नुपर्ने भूमिकाको अतिरिक्त पार्टीका राजनीतिक, सङ्गठनिक र जनताका जीवन त्योभन्दा बाहिर रहेर हेरिन्थ्यो भने अहिले मूलत यसमा केन्द्रित भएर गर्नुपर्दाखेरि अलिक राष्ट्र र जनताप्रति जवाफदेही र जिम्मेदार भएर चल्ने कुराहरूमा अलिक बढी आफूलाई ध्यान दिनुपर्छ सबैले, खास गरी यस क्षेत्रमा काम गरेका नेता कार्यकर्ताहरूले भन्ने अनुभूति बाहेक अरू त त्यस्तो धेरै अनौठो भएको छैन। किनभने हिजो पनि यसै मार्फत कामहरूलाई कसरी लाने भन्नेमै भूमिका खेलेको हुँदाखेरि त्यस्तो फरक लागेको छैन। होइन, मैले यहाँ आइसकेपछि निष्पक्षताका साथ विधि विधानभित्र बसेर उद्देश्य प्राप्ति गर्नको लागि मेरो भूमिका खेल्नुपर्छ भन्ने कुरामा म सचेत भएरै हरेक कामहरू गर्नुपर्छ भनेर सचेत छु। त्यस कारणले धेरै अप्ठ्यारो पार्यो भन्ने मलाई महसुस भएको छैन। होइन, चार्ज त प्रशस्त गरेको अनुभूति हुन्छ मलाई, किनभने एक साइडतिर हेऱ्यो भने उता मात्रै हेर्छ भन्ने, अर्को साइडतिर हेऱ्यो भने उता मात्रै हेर्छ भन्ने, दुवै साइडतिर हेऱ्यो भने यता पनि हेर्छ उता पनि हेर्छ भन्ने, यस्तो खालको चार्ज भन्नाले यसैलाई तपाईँ भन्नुहोस् कि यो जता हेऱ्यो भने हेर्दै हेऱ्यो भने कतै हेर्दै हेर्दैन भन्ने। म तपाईँलाई एउटा उदाहरणको रूपमा भन्छु, यो भावनात्मक कुरा हो तर सन्दर्भवश अब महिलाहरूलाई उपेक्षा गरिन्छ या महिलाहरूलाई मौका दिइँदैन, कानुन बनाए पनि जे बनाए पनि अहिले पनि पितृसत्तात्मक सोचहरू हरेक ठाउँमा छ भन्ने महिलाको कोणबाट कुराहरू उठ्छ। यहाँसम्म कि अब महिला मान्यज्यूहरूलाई विभिन्न विषयहरूमा सन्दर्भमा बोल्न अगाडि दियो भने अब महिलाहरू चाहिँ बोल्न जान्दैनन्, राम्रो बोल्दैनन्, पर्फर्मेन्स राम्रो देखाउँदैनन्, नदेखाउन् भन्ने आशयका साथ सभामुखले पहिल्यै बोल्न दिनुभयो भने टिप्पणी हुन्छ। अब बाहिरी वे अथवा के भने परिवेश अनुसार अब अन्त्यमा बोल्न दियो भने हामी महिलाहरूलाई हेपेर सबैले कुरा राखिसकेपछि, कुराहरू आइसकेपछि त्यो झारो टार्नको लागि, यसो दे जस्तो गर्नको लागि, महत्त्व नदिनको लागि अन्तिममा दिने गर्नुहुन्छ सभामुखले भन्ने यो फिलिङहरू उहाँहरूमा हुन्छ। त्यसैले यो हामीसँग एउटा दृष्टिकोणै के छ भने यो पक्षधरताको आँखाले हेर्ने, पूर्वाग्रहको आँखाले हेर्ने, त्यस कारणले अब सभामुखलाई पनि त्यो ढङ्गबाट हेरिन्छ भन्ने बारेमा म जानकार छु। तर मेरो भूमिका त्यस्तो हुनु हुँदैन, हुनुपर्ने कारण पनि हुँदैन र त्यो कारण भयो भने पनि त्यो ढङ्गबाट गयो भने यो दायित्व पुरा हुँदैन भन्ने कुराप्रति म सचेत भएर प्रयत्नहरू गरेको छु र त्यस्तै छ भन्ने मेरो चाहिँ दाबी पनि छ। खासै फरक पर्दो रहेछ भन्ने मैले यो तीनपल्ट सरकारमा आइरहेका परिवर्तनबाट महसुस गरिसकेको छु। किनभने उस्तै हुँदो रहेछ जो जता भए पनि। किनभने अब तिनै इस्युहरूमा प्रतिपक्षमा हुँदा एक ढङ्गको दृष्टिकोणबाट गतिविधिहरू हुने, तिनै इस्युमा सत्तामा हुँदा अर्को खालको गतिविधि हुने। त्यसैले यो हुँदाखेरि अलिक स्मुथली, अलि उद्देश्यमा राम्ररी जाला र यसले के भनेदेखि ऐन कानुन बनाउने वा संसदलाई प्रभावकारी पार्ने कामहरू होला भन्ने कुराका अनुमानहरू हुँदो रहन्छ भन्ने चाहिँ यो परिवर्तनले पनि त्यही कुराहरू देखाइरहेको छ। मानिलिनुहोस् कुनै एउटा विधेयकमाथि छलफलहरू गर्दा अपोजिसनमा हुन्जेली अब त्यो विधेयकको पक्षमा एउटा मत हुन्छ। अब ऊ चाहिँ के भनेदेखि सत्तामा हो भने त्यो मतमा परिवर्तन हुन्छ। सत्तामा हुँदाखेरि त्यही विधेयकमा एउटा मत राखेको हुन्छ, परिवर्तन भइसकेपछि मत अर्को राख्छ। भनेपछि यो स्वाभाविक रहेछ कि प्रतिपक्ष हुँदाखेरि खेल्ने भूमिकामा ठिक के हो बेठिक के हो भन्ने भन्दा पनि यो दृष्टिकोणले पनि कामहरू गर्दो रहेछ। त्यसैले यो वा त्यो आउँदामै परिणाम ल्याउनलाई सजिलो हुन्छ, राम्रो हुन्छ भन्ने कुरामा धेरै सोच्नु वा अथवा त्यस्तो सोचाइ चाहिँ व्यवहारिक होइन रहेछ भन्ने कुरा चाहिँ यो छोटै समयमा यो परिवर्तनमा खेलिएका भूमिकाले चाहिँ मलाई अनुभव भएको छ। होइन, अप्ठ्यारो पारेन भन्दा पनि सजिलो भएन, यस्तै उस्तै रहेछ क्या, उस्तै रहेछ, जो जो भए पनि उस्तै उस्तै हुँदो रहेछ। यो बहुमत हिजो अत्याधिक बहुमत हुँदा पनि अनेक परिस्थितिहरू सिर्जना भएर अब सरकारको स्थिरता रहेन र त्यसको संवैधानिक व्याख्या विश्लेषण र व्यवहारकै बारेमा अहिले पनि त्यता फर्किँदाखेरि ठुलो डिबेटै छ के ठिक के बेठिक भन्ने। अब यो दोस्रो आम निर्वाचन पछाडि पनि स्थायी सरकार नहुने, गठबन्धन परिवर्तन भइरहने अथवा समीकरणमा फेरबदलहरू भइरहने, यसले गर्दाखेरि सरकारको प्रभावकारितामा त समस्या पार्यो पार्यो। अब राजनीति अथवा संसदीय व्यवस्थाप्रति नै वितृष्णा पैदा हुने, किन सरकारको पर्फर्मेन्स राम्रो नहुने र सरकार र संसदको बिचको पनि यो परिवर्तनले गर्दाखेरि पनि कामलाई जुन ढङ्गबाट प्रभावकारी हुनुपर्थ्यो त्यो हुन नसक्ने कुराले अब फेरि चुनावमै जानुपर्ने, चुनावै चुनाव गरिरहनुपर्ने अथवा चुनावमा जान मिल्ने कि नमिल्ने, संविधानको व्याख्या कसरी गर्ने, व्याख्या कसले गर्ने, अनि यी जस्ता अन्यलताले गर्दा अघि पनि मैले भने नि यो व्यवस्थाप्रति आलोचना गर्नेहरू अथवा यसलाई नमान्नेहरूलाई शान्तिपूर्ण ढङ्गबाट भए पनि हामी यसलाई परिवर्तन गर्न चाहन्छौँ नि भन्नेहरूलाई मलजल पुगेको छ भने यो प्रणालीमाथि नै वितृष्णा बढ्ने कामहरू भएको छ। यो कुरा हाम्रो राजनीतिमा, नेपालको राजनीतिमा अहिलेको परिस्थितिमा निकै ठुलो समस्या हो र यसप्रति सबै जनताहरू, खास गरी राजनीतिक पार्टीहरू, त्यसका जिम्मेदार नेताहरू र त्यसबाट निर्वाचित हुनुभएका सांसदहरू धेरै गम्भीर हुनु जरुरी छ भन्ने मलाई लाग्छ। अब समाजमा उत्पन्न भएका, चाहे राष्ट्रिय स्तरमा हुन्, चाहे अन्तर्राष्ट्रिय स्तरमा हुन्, चाहे सहरमा हुन्, चाहे गाउँमा हुन्, अथवा जे भए पनि हाम्रो समाजमा या अब उत्पन्न भएका विषयहरूले महत्त्व पाउनु, त्यसमाथि बहस छलफलहरू हुनु, त्यो कुराहरू उजागर हुनु, त्यो एउटा स्वाभाविक र जायज अनिवार्य कुराहरू हुन्। तर तपाईँले भने जस्तो त्यसैमा बढी अल्झिरहने, हाम्रा आधारभूत कामहरू के हुन् ती कुराहरूले प्राथमिकता नपाउने, त्यसमा पनि तपाईँले भने जस्तै जनताका जीवनलाई परिवर्तन गरेर समृद्धि ल्याउने, सुखी ल्याउने, यहाँ भइरहेका विकृतपूर्ण स्थितिलाई परिवर्तन गर्दै सौहार्दपूर्ण ढङ्गको वातावरण विकास गरेर अगाडि जाने विषयमा के गर्नुपर्छ भन्ने कुरामा विषयवस्तु प्रस्तुत हुने, त्यसमा के भनेदेखि बहस र छलफल हुने, त्यसमा सहमति र सहकार्यका योजनाहरू बनाउने, सरकारलाई त्यो काममा प्रभावकारी बनाउनको लागि साथ सहयोग नीति निर्माण गरेर हुन्छ कि व्यवहारमा सहयोग गरेर हुन्छ कि गर्ने, यतातिर हामी जान सकिरहेका छैनौँ। यो काम त सरकारमा बस्नेको हो नि भन्ने आँखाबाट जो प्रतिपक्षमा भए पनि त्यो आँखाबाट मात्रै हेर्ने, त्यो दायित्व पुरा गर्ने भन्दा पनि यिनै उठिरहेका कुराहरूमा खास गरिकन सरकारको विरोध र टिप्पणीहरू या उठिरहेका अनेक विषयहरूमा आधारित भएर आफूलाई पपुलर बनाउने गरी मात्रै जाने खालका कोसिसहरू बढी प्रभावकारी देखिएका छन्। जुन के भनेदेखि हाम्रो उद्देश्यलाई राजनीतिले जे जनता र राष्ट्रको हितमा गर्नुपर्थ्यो त्यो उद्देश्यलाई सार्थकता बनाउने भन्दा पनि प्रचारमा जाने कुराले जनताका समस्या र राष्ट्रिय आवश्यकता पूर्ति गर्ने कुरामा जति जानुपर्थ्यो त्यो जान सकिरहेको छैन। यसैमा अलिक सोच विचारहरू पुर्याएर चाहिँ चल्नुपर्ने देखिन्छ। राजनीतिक दिशा कसरी लिने, राजनीतिक गतिविधिहरू कसरी गर्ने, अब कुन राजनीतिक दलले वा कुन राजनीतिक पार्टीले के विषयलाई प्राथमिकताका साथ पक्रिने र त्यसको आधारमा आफ्ना नेता कार्यकर्ताहरू संसदमा होस् या राजनीतिक फिल्डमा होस्, जनताको बिचमा, सङ्गठनको बिचमा होस्, यो कुराहरूको भूमिका चाहिँ अब राजनीतिक पार्टीहरूले खेल्ने हो। र राजनीतिक पार्टीलाई अब संसदको सभामुखले यो कुरा यसरी गरे राम्रो हुन्थ्यो, गर्नुहोस् न भनेर त्यो वातावरण पुर्याउन गाह्रो हुन्छ। खालि अब त्यहाँ भइरहेका गतिविधिलाई ठिक दिशामा लानको लागि यसो गर्न पाए हुन्थ्यो, यसो गरौँ भनेर गर्ने त उसको कर्तव्य हो, त्यो कोसिस हुन्छ नि। तर त्यतिले मात्रै यो सिङ्गो चलिरहेको स्थितिमा लान सम्भव छैन। त्यसकारणले राजनीतिक पार्टीहरूकै त्यसमा ध्यान पुग्नुपर्छ, किन यो पार्टी प्रणालीको संसदीय व्यवस्था हो। पार्टी प्रणालीमा पार्टीहरूका डिरेक्सन कस्ता हुन्छन्, उनीहरूका निर्देशनहरू कस्ता हुन्छन्, उनीहरूका दृष्टिकोणको आधारमा गतिविधिहरू कस्तो बन्छ, इस्युहरूलाई कुन हदसम्म के भनेदेखि राजनीतिक पार्टीले महत्त्व दिन्छ, कुन दिशामा त्यसलाई लान खोज्छ, त्यसमाथि भर पर्ने हुँदाखेरि सभामुखको भूमिकाले यो समग्र कुराहरू गर्न गाह्रो हुन्छ। तर राजनीतिक पार्टीहरूलाई मेरो अनुरोध के छ भने त्यो दिशामा राजनीतिक पार्टीहरूले सोच्न जरुरी छ। हामी छोटो समय मात्रै भयो संसदीय व्यवस्थालाई कार्यान्वयनमा लाने अभ्यासहरू गरिरहेको। अब हाम्रो आफ्नै खालको विशेषतामा आधारित भएरै हाम्रो संसदीय अभ्यासहरू, प्रणालीहरू, राम्रा गतिविधिहरू विकास गरेर जानुपर्छ। तर यति हुँदाहुँदै पनि अब अस्ति मात्रै हामी आइपियुको 148औँ अधिवेशन अथवा महासभामा भाग लिन जेनेभामा गएका थियौँ। जेनेभाको क्यान्टोन भनेको त्यहाँको जेनेभा राज्य रहेछ, त्यसलाई क्यान्टोन भन्दो रहेछन्। त्यो क्यान्टोन कसरी चलेको छ भनेर त्यो क्यान्टोनको सभा हलदेखि लिएर त्यहाँको एक्टिभिटी हेर्न हाम्रो टिम गएको थियो। त्यहाँ हामीले कुराकानी गर्दाखेरि चाहिँ सानो ठाउँमा उनीहरू चाहिँ यसरी यसरी चलाउँछौँ भनेपछि यो सामान्य एउटा मिटिङ बैठक गर्ने हाम्रो भनौँ हुन त 100 जना मात्रै उहाँहरूको सङ्ख्या पनि रहेछ, तर त्यो क्यान्टोन त्यसरी गरेको ठाउँमा चाहिँ अब विरोध कसरी गरिन्छ भन्ने विषयमा हामीले सोधेका थियौँ। र अब नारा जुलुस हुन्छ कि हुँदैन, बहिष्कार हुन्छ कि हुँदैन, अब हेल घेर्ने काम हुन्छ कि हुँदैन, त्यहाँ चाहिँ के भनेदेखि हाम्रो जस्तो यो मार्सलहरू राखिन्छ राखिँदैन भन्ने बारेमा सोद्धाखेरि उनीहरूले अब त्यो कुरै उनीहरूले थाहा पाएको छैन, अचम्म माने। त्यसमा पनि उनीहरूले के भने भनेदेखि जम्मा 3 जना प्रहरीहरूले यहाँ काम गर्छन्, एकजनाले भित्र सभामा गर्छ, 2 जनाले हलभन्दा बाहिर यसो के हुन्छ कि भनेर हेर्छन्। र यहाँ विरोध भनेको अहिले हामीले थाहा पाएसम्म 3 मिनटसम्म मान्छेलाई बोल्न दिइन्छ, त्यो समर्थनमा पनि बोल्छ, विरोधमा पनि बोल्छ, तर त्योभन्दा बढी यहाँ त्यस्तो के हुँदैन। 3 मिनटमा आफ्नो कुरा राख्छ, उसलाई बस्नु छैन भने आफ्नो सिटबाट उठेर हिँड्छ, तर यहाँ कुनै मार्सलहरूको जरुरी छैन भनेर त्यहाँ उनीहरूले भने। भनेपछि त्यो ढङ्गबाट उनीहरूको क्यान्टोन चल्दो रहेछ। त्यो क्यान्टोनको उनीहरूसँग छोटो हामीले अनुभव लिँदा आएको कुरा, तर हाम्रो त अधिकांश के भनेदेखि नारा जुलुसमा बित्ने, अब त्यहाँ चाहिँ अनेक खालका के भन्ने गतिविधिहरू त्यहाँभित्रहरू हुने, यो परिपाटी हामीले छोटो समयमा नै धेरै बिहोरेर आयौँ। हिजो संविधान निर्माण गर्दाखेरि संविधान सभामा अब त्यो बिहोर्यौँ। त्यो संविधान भनेपछि देशको एउटा मूल कानुन आधारभूत समयसम्मको लागि अब रहने चिज नछुटोस् भनेको लागिको प्रयत्नमा यस्तो भयो भन्ने ठान्यो। तर संविधान बनेर निर्वाचन भएर पनि दोस्रो निर्वाचन भइसकेपछि पनि सानो सानो सवालमा पनि अब त्यही खालको कुराहरू हुने। यी कुराले के देखिन्छ भने संसदीय अभ्यासमा हामीहरूमा अलिक संसदीय परिपाटी परम्परालाई बोक्नुपर्छ भन्ने नामबाट अरू मुलुकमा जे गरे त्यही यो जरुरी होइन, तर यसको के भने आधारभूत कुराहरूलाई चाहिँ लिएर आफ्ना राय विचारहरू राखेर फरक वा सहमत विमत गरेर जाने र एउटा निष्कर्षमा पुग्ने परिपाटीलाई कसरी लानुपर्छ भन्ने बारेमा हामीले अझै गम्भीर भएर सोच्नुपर्ने छ र त्यसको अभावहरू हामीसँग छ जस्तो मलाई लाग्छ। मैले जति हेरेको छु, जति सुनेको छु, जति अलिकति बुझ्ने कोसिस गरेको छु, यसबाट त्यो मलाई महसुस भइरहेछ।